घर आइपुगेँ। Hello everyone, welcome back. आज चाहिँ निकै टाढाको ट्राभल हुँदैछ, नुवाकोट जान थालेको हामी। मेरो माइती खास अस्तिदेखि जाने भनिराखेको, यत्तिकै मिलिराखेको थिएन र आज चाहिँ एकदम अनप्लान उत्तिखेरै रेडी भएर निस्केको, त्यो कारणले गर्दाखेरि बिहान सुट गर्न पाएन र अहिले चाहिँ रेडी भएर निस्किसकेका छौँ हामी। सो हामी चाहिँ निस्केको आज लास्टै ढिला भयो, रसै रस रसै रसमा हतार हतार गरेर अनप्लान नुवाकोट ट्राभल हुँदैछ हाम्रो।
मान्छे काट
माया कस्तो लागिरहेछ त?
प्लान भनेको 4 महिनादेखिको प्लान छ, प्लान होइन।
4 महिनादेखिको प्लान थियो होइन, त्यही पनि अब सक्सेस भइरहेको थिएन। अनि आज एकछिनको प्लानले हतार हतार निस्किहाल्यौँ। गाडी सामुको सीमा कुरिराखेको छ अरे।
म यो कस्तो झ्याउ भयो कि यो के टी सर्ट लगाएर पनि गर्मी
के भयो? अनि ठिकै छ त, के भएको छ? गर्मी अहिले त्यो गाडीमा गर्मी भयो भने खोल्न भन्छ न। सानो मान्छे सेकेन्ड टाइम मामा घर जाँदै हुनुहुन्छ। सो गाइज किप वाचिङ है त।
फेस कस्तो भयो कति राम्रो थियो त्यो बिचरा।
ए पानी तातै रहेछ, अर्को पानी ल्यायो कि ल्याएन? ए म त कि
केरा खान्छु
बोतलहरू आइरहेछ है। लिटो पनि खा,
ए बोतलहरू
लिटो खाछ, लिटो अलिकति खान्छ होइन?
नखायो है, बनाइदिनु ल के हो र
वहीँ त हो, तर उहाँ पुग्नेलाई त
दुधको एउटा औषधि केराहरू देखा देखा मेन भने यसको लागि दुधै हो, डाइपर पनि किन्न पाइहाल्छ होइन, दुधै एउटा मात्रै हो।
कसलाई ताता गरेको छ होला। चिसो चिसो पानी हल्का परिदिएदेखि त ठिकै हुन्छ होला है। गर्मी हुँदा पनि जाँदाखेरि गर्मी भयो भने त फेरि बन्द हुन्छ, गाह्रो पनि हुन्छ क्या।
के खानेकुराहरू बनाइसक्यो अरे?
र हामी चाहिँ जिप चढ्यो, अब निस्किन थालेको 12 12:30 भयो यहाँ आइपुग्दाखेरिमा।
60। हजुर हजुर बस्ने हुन्छ।
बहिनीहरू पछाडि बसेका छन्। कान्छी त्यसले त्यो सिसा हेर्छ, त्यसरी हात राखेको छ।
म पनि त्यही 2 दिन मात्र हो।
नानीको स्कुल छ नि,
ए जाउँ घरे
के काम भयो कि त्यतिकै
जाउँ न।
हामीलाई त कति 11 बजी भनेको थियो होइन, यति बेला पनि
हामीलाई के अरे 11:30मा
भन्नु त भनिहाल्छु नि यार, एक नबजेर जानु जाने।
त्यही भने। Hello everyone, welcome back. हामी चाहिँ लिखु खोला आइपुगेका छौँ। अब घर पुग्नलाई आधी घन्टा बाँकी छ। यतातिर गाडी रोकेर फ्रेस हुन थालेको।
बस्ने ठाउँै छैन, पानी निकाल्दिनँ मैले त के
खासै गाह्रो त भएन, धेरैजना थिएनौँ, 7-8 जना थियौँ,
कस्तो भमिट होला जस्तो।
गाह्रो भएन खासै। र टाउको चाहिँ हल्का दुखेको जस्तो भइरहेछ, गुम्छ्यो नि त गाडीमा। यो खोल्नै सकेन मान्छे मैले। ए हो, कसरी पानी निकाल्न पऱ्यो भनेको।
म यहाँ बाहिर हाल्ने ठाउँ बाहिर हाल्ने ठाउँ छ यसको लागि।
र अब चाहिँ आधी घन्टा जस्तोमा घर पुगिन्छौँ होला। किप वाचिङ है त। सानोमा एउटापट्टि पानी खाएको खाइ, आज गाडीमा चढेको के को पानी खाएको खाइ खाएको खाइ हुनुहुन्छ। पुकु पुकु
घुम्न लिएर जानुहुन्छ ल।
पुकुमा सेकेन्ड टाइम होला मामु घर आएको है होइन? कुरकुरे हामीले गाडीमा बमिट हुन्छ भयो भनेदेखि भन्दा अमिलो पिठो खानालाई कुरकुरे हालेको थियौँ, भरे युज भएन। अनि यहाँ आइसी फोरेर खाइदिन्छौँ फ्रेस हुनको लागि।
नै आगो लागि भयो होला।
यो है
बाई।
के?
के
हामी चाहिँ गाडीमा छौँ, स्कुल लिएर पुगेछौँ। घर पुग्न अब 5 मिनट जति होला। पानी परेर रोकिराखेका छौँ। यहाँ एक दुईजना मान्छे पनि आउँदै हुनुहुन्छ अरे, त्यसको लागि कुरेको। यतातिरको अवस्था चाहिँ यस्तो चाहिँ कालो निलो भएर पानी आइराखेको छ। यो चाहिँ हाम्रो घरभन्दा तलको पसलहरू है।
बच्चा बोक्नु क्या बुझ्छ।
खै होला होला होला, हावाहुरी ठुलो पानी आइराखेको छ, गाडी यहाँ रोकिराखेको छ। हामी चाहिँ त्यहाँ गाडी अघि जहाँ आएर रोकेको थियो त्यहाँबाट गाडी माथि आउनै मानेन। अनि त्यसपछि झरेर ब्याग लिएर लेफ्ट राइट चलिराखेको छ। अब लगभग 10 मिनट जति लाग्छ होला घर पुग्नलाई। यति ठुलो पानी पऱ्यो, हावाहुरी चल्यो है।
बाटो सबै बिग्रिएको छ, त्यही भएर गाडी आएन। र हामी चाहिँ हिँड्न थालेको है सानो मान्छे। अझ दुःख भयो, एकैछिन ढिला हुनाले गर्दाखेरिमा हिँड्नुपर्ने अवस्था आयो।
माइजू।
आमामामामामा, यति चिप्लो छ कि
तर ब्याग त हो कि रहन्छ त। मम्मीहरू भर्खर त्यहाँ बा बेसी।
कहाँ बेसी कहाँनिर चिप्लिन्छ है।
आमा हेर्थ्यौ म त।
हाम्रो मम्मी हो त्यो, हाम्रो मम्मी देखाइदिउँ हजुरहरूलाई।
आउनु कतिखेर आउने?
ऊ त्यो
हजुर
रातो लुगा लगाएको र कालो लुगा लगाएको दुईजना मान्छे हुनुहुन्छ नि, उहाँहरू चाहिँ खेतमा, हाम्रो खेत हो त्यो।
ब्याग तलै छ है। नमस्ते भाइजू। नमस्ते, सन्चो हुनुहुन्छ?
अनि त्यो तल ठुलो त्यो बोट देखेको छ नि खेतको बिचमा, हो त्यहाँनिर पनि हाम्रो खेत छ।
को ब्याग छ है? गाडीमा छ।
मम्मीहरू चाहिँ त्यहाँ हुनुहुन्छ।
को हो घाँस काटिरहने? घाँस काट्ने चाहिँ को हो?
खोइ को हो?
तल गएर शनिबार।
यो चाहिँ हाम्रो सिलामे गाउँ नुवाकोट। सन्चै हुनुहुन्छ? टाढै गएर आउनुभयो सच्चाइमा कि
आज जोत्नु गएको हो क्या?
हजुर
मम्मीहरू? आज जोत्ने भन्नुहुन्थ्यो, त्यही
कस्तो दिन पऱ्यो हेर्नु नि, जोत्ने नि फेरि।
अँ
होइन।
त्यति मात्रै घाँस काटिराख्नु फेरि।
इन्द्र दाई हो कि
होइन होला नि।
खै
कति घाँस रहेछ त्यो, हेर्नु त घाँसै घाँस।
कत्रो भइसक्यो छोरी त।
है छोरी त त्यही होइन। जाम बिस्तारै जाम।
आमा कति मोटा।
म मोटाएको होइन माइजू, अझै घटेको हो भन्नु न, घटेको अझै। कति मोटा थियो, मोटा थियो। ए सबैजना काठमाडौँबाट आउने हो र उहाँहरू होइन? र हामी चाहिँ यहाँ आइपुगेका छौँ नुवाकोट सिलामे। लेफ्ट राइट गर्दै भन्दाखेरि यहीँ तलबाट गरे हो लेफ्ट राइट त। त्यो पनि गाडी बिग्रेर भन्दा पनि बाटो यस्तो खत्तम भएको छ कि पानीले पुरै भल बग्ने गरी पानी पऱ्यो हो नि त, हावाहुरी
तर आउने थियो है गाडी त।
आउँछ अहिले किन नआउनु?
त्यो मान्छे नल्यायो क्या अहिले।
किन साँच्ची
त्यहाँ बस्न एकछिन पछि ल्याउने होला क्या। होइन सजिलो नि त, तलै छोडिदिनु भए।
हुन त।
पानी परिरहेको छ।
हामी चाहिँ फाइनली घर आइपुग्यौँ। यतातिर चाहिँ सबैजना मासतिर लाग्नुभयो। यो चाहिँ हाम्रो घर वरिपरिको एरिया। सो घर आइपुगेको अवस्था के छ कान्छी? मम्मीहरू चाहिँ खेतमा जानुभएको रहेछ। म चाहिँ यता चिया रेडी गराउँदैछु। मम्मीहरू आइपुग्नु भएको छैन खेतबाट, ड्रेस चेन्ज गरे नि छैन है। छोरीको सामानहरू तलै छोडेको भएर छोरीलाई आज फर्स्ट टाइम हामीले भैँसीको दुध ट्राई गराइराखेको छौँ है, बोतलमा हालेर भैँसीको दुध दिएको छोरीलाई। र यहाँ चाहिँ म गाउँको एकदम प्योर दुध हालेर दुधबाट चिया बनाउँदैछु, हेर्नु है त। खाना पानी ठुलो परिरहेछ, चिया खायौँ। अनि त्यसपछि माथि आएर बसेको छोरीलाई डाइपर नाना फेराइदिउँ भनेर बहिनी लिटो बनाउँदैछ। मम्मीहरू भर्खरै आइपुग्नु भयो जस्तो तल। Hello everyone, welcome back. एकदमै थकाइ लागेको थियो है, दिउँसो गाडीमा एकदम गाह्रो गरेर आयो। अनि आएर चिया सिया खाएर पल्टेको, कस्तो टाउको दुखिराखेको थियो अनि अलिक कम भएको छ, निदाएछु म त। र छोरी र बहिनी पनि यतातिर छ नि है, छाना छाना।
सुत्न दिन्न एकछिन।
र बहिनी र छोरी पनि सुतिराखेका छन्। र मम्मी खाना रेडी भइसक्यो भन्दै हुनुहुन्छ, खाना खान जाने। किप वाचिङ है त। यहाँ आलु फ्राई बनाएर रहेछ। गाउँको ढिँडो सानो हुँदो रहेछ,
साह्रो हो त्यता हान्छ है, भोक लागिरह यसै हान्छ।
खाली खाली कि
त्यसलाई फेरपाली भने त खट होइन नि। त्यो त के पकारे डाउलो कालीलाई
बच्चालाई यत्रो बच्चालाई कुकर भइसक्यो।
होइन, उसलाई छुट्टै सिट लाउनु पऱ्यो घर।
मिठो भएको छ
के
सबै थरी। र यहाँ चाहिँ हाम्रो स्पेसल भैँसीको मोही, गाउँको प्योर मोही छ। मिठो मिठो।
मम्मीहरू चाहिँ खाना खाँदै हुनुहुन्छ, मैले चाहिँ खाएर भ्याएँ। र भैँसीको मोही एकदमै मिठो रहेछ है, धेरै अमिलो पनि छैन, ठिक्कको। मैले खास दही मोही छोडेको थिएँ उता, अब गाउँमा आएपछि खान मन लागिहाल्छ।
उहाँ खाने गरेको थिएन।
उहाँ कहिलेकाहीँ टाउको दुखिरहेको हुन्छ कि, मलाई अहिले पनि टाउको दुखिरहेको छ, अनि त्यही भएर सकेसम्म खाँदिनँ। र मोही पनि खाएँ, एकदम मिठो है। बहिनीहरू चाहिँ माथि खाना खाँदैछन्, मम्मीहरू चाहिँ भर्खर खाना खाँदै हुनुहुन्छ।
पनिर मिठो भएको छ है।
पनिर पनि एकदम मिठो भएछ, फर्सी मुन्टामा चाहिँ अलिकति नुन बेसी भएछ, नत्र अरू सबै चाहिँ दामी दामी मिठो मिठो बनेको छ।
आलु खाऊ न।
पुग्यो, सब थोर पुग्यो मतलब।